महिनामा 1 मिलियन भ्यू भयो भने पनि मलाई राम्रै हो, मेरो बेसिक निडहरू पुरा गर्नु सक्छु है। र यहाँ हेर्नु, घरिघरि झर्छ यसो छाम्दै हिँड्दैछु होइन। आजको दिनमा मेरो सिक्स्थ पेमेन्ट आएको छ गाइस, यो 1000, 2000। नमस्ते मेरो आन्टी अङ्कल, दिदीबहिनी, दाजुभाइ, साथीभाइ र मेरो प्यारा सोल्टिनी, मेरो प्यारा साथीभाइहरू है। आज चाहिँ खुसीको खबर छ र अन्त म मेरो 2 वर्षको युट्युब जर्नीको बारेमा पनि केही भन्ने छु तपाईँहरूलाई है। अन्त युट्युबमा कसरी पैसा आउँछ, के आउँछ, त्यसको बारेमा पनि भन्ने छु है। अन्त खुसीको खबर चाहिँ के हो भन्दाखेरि मेरो सिक्स्थ पेमेन्ट आएको छ है। 2 वर्ष जर्नीमा मैले छ के पैसा चाहिँ आएको छ आज है। अन्त कति आयो, के आयो अनि कसरी पैसा पाउँछ है, पर मान्छेले सोधिरहेको हुन्छ मलाई होइन, तपाईँलाई युट्युबको कसरी पैसा दिन्छ, केबाट आउँछ, कसरी आउँछ है, त्यसको बारेमा पनि भन्ने छु है। अन्त सुरु गर्नुभन्दा अगाडि चाहिँ मेरो सिक्स्थ पेमेन्ट अब आएको छ है बाट है, त्यो पनि कति आएको छ, के आएको छ, कसरी आएको छ, त्यो पनि सबै तपाईँहरूलाई राखिदिन्छु, किनभने तपाईँले गर्दा आएको। तपाईँहरूलाई धेरै धेरै धन्यवाद फर्स्टमा चाहिँ है। अन्त म चाहिँ भन्नु चाहन्छु, जस्तो अब युट्युबकै बारेमा गरौँ न, भ्युजकै बारेमा है। अब जस्तो अब 1 मिलियन भ्यू आयो अरे मेरो एउटा भिडियोमा, 1 मिलियन भ्यू आयो भने चाहिँ के हुन्छ भने गाइस, अब तपाईँले 1 मिलियन भ्यू आयो भने तपाईँले अब आफ्नो बेसिक निडहरू चाहिँ पुरा गर्नु सक्नुहुन्छ। अब पर एउटा भिडियोमा 1 मिलियन भ्युज आयो भने अब मेरो डेली भ्लग हुन्छ मेरो होइन, डेली भ्लगमा ओभर महिनामा 1 मिलियन भ्यू भयो भने पनि मलाई राम्रै हो, मेरो बेसिक निडहरू पुरा गर्नु सक्छु होइन। अब पर भिडियो तपाईँको मिलियन गयो भने त अब धेरै कुछ गर्नु सक्छु होला। जस्तो अब मैले 1 मिलियन भ्यू गयो भने मैले 2-3 महिनामा एउटा आइफोन चाहिँ किन्नु सक्छु, त्यही हो। अन्त जस्तो अब कस्तो हुन्छ गाइस, अब भ्युवर्स पनि धेरै प्रकारको हुन्छ। मेन पैसा पाउनु भनेको हाम्रो एडबाट हो, एडबाट होइन। एड चाहिँ जस्तो नन स्किपेबल एड हुन्छ नि, तपाईँको चलिरहन्छ नि त्यो, अब हटाउँदा पनि काट्दा पनि नकाट्ने, जस्तो उयो स्पोटिफाईमा चल्ने जस्तो एड क्या। अब सिधामा भएछ भने मेरो सिधा भाषाबाट स्पोटिफाईमा चल्ने एड क्या, सिधै आएर चलेको चलेको 2 मिनट 3 मिनट बटाटाटा चलेको, त्यो त काट्दा पनि हुँदैन, काटिनु पनि काटिँदैन होइन। त्यसबाट चाहिँ पैसा राम्रो जेनेरेट हुन्छ हाम्रो। जस्तो अब चल्यो भने 1000 भ्यूको तपाईँले पाउनु सक्नुहुन्छ 175 रुपिस। 175 रुपिस चाहिँ फेरि तपाईँको युएसडिटीमा होइन नि, फेरि तपाईँको 175 चाहिँ तपाईँले आइएनआरमा पाउनुहुन्छ, इन्डियन करेन्सीमा है। त्यो पनि 45% चाहिँ उयोले काट्छ, के अरे, युट्युबले लान्छ। अब 175मा 45% युट्युबले लग्यो भने, 45% लग्यो भने कति बच्यो? त्यही 115, न न न, 120 होइन, 130, 130 पायो मैले। अब त्यो 130 पर 1000 भिडियोमा 130 पाउँछ भन्ने पनि छैन फेरि, होइन गाइस, पर भिडियोमा 130 पाउँछ भन्ने पनि छैन। त्यो चाहिँ अब जो को कतिवटा एड, कतिवटा भिडियोमा चाहिँ त्यो एड रन हुन्छ नि त, त्यो हिसाबले पैसा पाउँछ है। अब जस्तो मान्छेले भन्छ, अब कोही बेला चाहिँ यस्तो हुन्छ, फेरि कन्टेन्ट हेरी हेरी पनि हुन्छ। जस्तो अब म भ्लग गर्छु, कतिजनाले भाइन्स बनाउँछ, कतिजनाले मतलब टेकको च्यानल हुन्छ होइन, थुप्रै हुन्छ। सबभन्दा मलाई चाहिँ लागेको, मलाई चाहिँ पैसा सबसे बेसी युट्युबमा के पाउँछ नि, जस्तो अर्ग्यानिक फार्मिङहरू गर्छ नि, जस्तो अब जस्तो सब्जीहरू रोप्छ, फुलहरू रोप्छ, के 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 गर्छ, बेस्ट चाहिँ पैसा चाहिँ युट्युबले त्यसलाई दिन्छ। अन्त त्यो पनि यस्तो हुन्छ गाइस, युट्युबले पैसा दिन्छ भन्ने पनि त्यो फेरि युट्युबले पनि जता पायो त्यतै त दिने होइन, होइन। अब मैले 10 निङ्रा खुवाउँदा त पैसा आउँदैन भनेपछि त अर्का यो युट्युबले पनि त्यसै पैसा त दिँदैन होइन गाइस। अन्त कस्तो हुन्छ भन्दा चाहिँ फेरि भ्युवरसिपमाथि पनि डिपेन्ड हुन्छ गाइस। जस्तो अब नेपालबाट हेर्दैछ, इन्डियाबाट हेर्दैछ भने त्यही अनुसारको पैसा पाउँछ नि त। जस्तो भन्नु पऱ्यो भने अब जस्तो नेपाल, इन्डिया होइन, जस्तो युके, युएसए, यस्तोतिरबाट पर ठुल्ठुलो अब युरोप कन्ट्रीतिर, बाहिर देशतिर अब हाम्रो नेपाली कति छरेर बसेको। जस्तो एउटा इक्जाम्पल दिनु भन्यो भने अब युएसमा एमाजोनको एउटा उयो छ अरे, अब मतलब कम्पनी छ अरे, एमाजोनले चाहिँ युएसबाट रन, एमाजोनको एड चाहिँ युएसबाट चलायो भने चाहिँ अब युएसको मान्छेले हेर्दा त, किनभने त्यो एड त त्यहाँबाट चलेको नि त, युएसको मान्छेहरूले हेर्दा चाहिँ अझै राम्रो पैसा आउँछ। किनभने त्यहाँ युएसको मान्छे, ती मान्छे चाहिँ युएसमै छ भने त एमाजोन त युएसकै भयो नि त। एमाजोनले त्यहीँ पे गर्दाखेरि चाहिँ हामीलाई अलिक राम्रो पैसा आउँछ। जस्तो त्यस्तो अब मैले इक्जाम्पल दिएको, तपाईँहरूले बुझ्नुभयो होला है। अब मैले पनि बुझेको कुरा, यो 2 वर्षको युट्युबको जर्नीमा बुझेको कुरा भनिदिएको तपाईँहरूलाई है। अन्त थुप्रोजना हाम्रो आउने भाइहरू छ, युट्युबरहरू होइन, धेरैजना छ है। आउँछ युट्युबमा पैसा, गर्नु सक्यो भने आउँछ, गर्नु सकेन भने सक्यो। अब भ्युजै आएन, उयो चाहिँ आएन भने गयो भने चाहिँ सक्यो। अब गरेको गरेको गर्नु पऱ्यो नि त होइन, कन्सिस्टेन्टली गर्नु पऱ्यो। अन्त आज मैले सिक्स पेमेन्ट पनि पाएँ होइन। पेमेन्ट चाहिँ कहिले पाएँ एकछिनबाट देखाउँछु, कति पाएँ, के पाएँ, कसरी पाएँ। अब तपाईँहरूलाई नदेखाएर कसलाई देखाउनु त होइन गाइस। अन्त त्यही हो, मैले चाहिँ पर भ्यूको पैसाहरू पाउँछ भनेको। जस्तो अब थुप्रै हुन्छ गाइस, अब के भन्छ क्राइटेरियाहरू युट्युबको। जस्तो अब तपाईँहरूले भन्नुहुन्छ, म्युजिक लाउनु न भन्छ होइन। अब मलाई त्यो म्युजिकको नलेजै छैन, म्युजिक लगाएको नि आजै दुई दिन कपिराइट भेटिहाल्छ। त्यो अलिअलि आउँदै गरेको पैसा पनि 3 महिना 4 महिनामा आउने पैसा पनि त्यो त 6 महिनाहरू लाग्छ होला फेरि आउनु हो। त्यो मैले म्युजिक चाहिँ त्यो कारणले नलगाएको होइन। अब सिक्दैछु बिस्तारै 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 सिक्दैछु। अब कोसिस चाहिँ जारी छ, पैसा आयो भने त झन् जोस चल्दो रहेछ हो। आज त धेरै खुसी छु, धेरै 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 एकदमै खुसी छु तपाईँहरूले गर्दाखेरि। 6 टाइम मेरो पैसामा आयो। अब यो पैसा चाहिँ के गरौँ गरेर यहाँ गोजीमा राखिरहेको छु कि, अघि नै गएर निकालेर ल्याएर आएको कि, बुत्रुक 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 उभिरहेको छ, कहाँ फालौँ के गरौँ भइरहेको छ। अब यो पैसा कसलाई दिनु म? कसलाई पनि दिँदिनँ, म आफै राख्नु पऱ्यो नि। गोजीको गोजीमा राख्छु। यहाँ चोर चाहिँ घरिघरि झर्छ कि भनेर यसो छाम्दैछु गाइस। ल यहाँ हेर्नु, घरिघरि झर्छ कि भनेर यसो छाम्दै हिँड्दैछु होइन। तर झर्नु दिँदिनँ, धेरै दुःख गरेर आएको पैसा हो त, पानी झरी नभनिकन यहाँ कमेन्टमा गाली खाइ खाइ आएको पैसा हो त। कहाँ है त्यति सजिलो त झार्नु त है, झारे पनि खोज्छु नि 3-4 दिन लगाएर है। त्यस्तै छ गाइस। अन्त तपाईँहरू पनि कतिजना भाइ बहिनीले पनि युट्युब गर्दैछ, गर्नुहोस् तपाईँहरू। आउँदो दिनमा अझै धेरै स्कोप छ जस्तो लाग्छ होइन। अब गऱ्यो भने चाहिँ, गरेन भने फेरि म जस्तै हो होइन। त्यो गाइस, आज खुसी लाग्यो धेरै दिन बादमा फेरि पेमेन्ट आउँदाखेरि। पेमेन्ट आउँदा पैसा भन्ने कुरा चाहिँ कस्तो गाइस, तपाईँहरूलाई पनि थाहा छ नि त होइन। पैसा आउँदा त आमामामामा कति खुसी लाग्दैन, आउनु मात्रै आएको मात्रै देख्छ नि, फेरि गएको कहाँ देख्छ नि, गएको गएको पनि हुन्छ नि फेरि गाइस है। कोही बेला यहाँ म त यस्तो सिगरेट खान्छु, सिगरेट खाने पैसा पनि हुँदैन नि। अन्जलीलाई 10 रुपियाँ दिएन, पदमलाई 10 रुपियाँ दिएन, मेरो साथी जेसापलाई 100 रुपियाँ दिएन, 500 रुपियाँ दिएन भन्दै त दिन्छ साथीभाइले होइन। अब म खानेकुरा खाने अम्बल चिज, अब तपाईँहरू नखानेहरूले चाहिँ नखानुहोस्। अब मैले चाहिँ त्यो तपाईँलाई हल्का भ्युजहरूको बारेमा पनि भएको नि कति कति च्यानल, फेरि त्यो आफ्नो आफ्नो क्याटेगोरी छ, भ्लगकोले आफ्नै हिसाबले पाउँछ, यो भाइन्सले अर्कै, टेककोले अर्कै, त्यो अर्ग्यानिक फार्मिङ गर्ने च्यानलहरू आफ्नो आफ्नो च्यानल वाइज पैसा दिन्छ युट्युबले गाइस होइन। मैले सिकेको चाहिँ त्यही हो, अब पर भ्यू 1000 के को त्यो 175 भनेपछि अब त्यो डलरमा कन्भर्ट गरेर अहिले क्यालकुलेट गरेर भन्नु सक्छु म तपाईँहरूलाई कति कति। तपाईँहरू पनि कन्भर्ट अहिले 83.39 हो कति छ अहिले, आजको दिनमा होइन। त्यो अप डाउन भइरहन्छ। अब त्यहाँ क्यालकुलेट गर्नु सक्दैन 175को चाहिँ कति डलरको चाहिँ 175 रुपिस हुँदो रहेछ भनेर तपाईँहरूले चाल पाउनुहुन्छ। 2 रुपियाँहरू होला है, 2 रुपियाँ 8 ए 1.5 रुपियाँहरू होला। त्यस्तो 10,000 भ्यूको पनि हुन्छ गाइस। अब त्यही हिसाबले अब मेन चाहिँ म्याटर चाहिँ तपाईँलाई र उयो एडमा चाहिँ डिपेन्ड हुन्छ। अब त्यो एड पनि कस्तो कस्तो किसिमको एडले पैसा दिन्छ होइन। अब एड त कति चल्छ, एड चाहिँ कति किसिमको चल्छ होइन, कति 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 किसिमको चल्छ होइन। अनि म चाहिँ तपाईँहरूलाई यसो राखिदिएको नि, अन्त यसो चाहिँ टाइम पाउँदाखेरि अन्त यताउता जानु पनि छैन। राति पानी परेको परेको है, तपाईँलाई थाहै छ कस्तो डरलाग्दो पानी परेछ। हाम्रो नर्थ सिक्किम मङ्गनतिर हेर्नु कस्तो डेस्ट्रोय गरेछ पानीले। हाम्रो टिस्टा हेर्नुहोस्, मल्लीतिर हेर्नुहोस् है, आम्मामा डुब्न आँटिसकेको छ गाइस हो। अनि त्यतिकै अब मैले पनि यसो गफसफ गरेँ। अब पैसा आएको कुरा त तपाईँहरूलाई भन्नु पऱ्यो, तपाईँहरूलाई नभनेर मैले कसलाई भन्नु होइन। तपाईँहरू त छ होइन, मेरो धीरे धीरे 80 प्लस पनि सब्सक्राइबर भएको छ। मलाई आजको दिनमा पैसा जति आउँछ त्यसको डबल बनाइदिनुहोस् होइन। तपाईँले हेऱ्यो भने चाहिँ मैले पाउने हो, मैले पाएँ भने मलाई जोस चल्छ तपाईँलाई नयाँ नयाँ जग्गा अहिले त जानु त मनपर्छ नि गाइस। जस्तो 3 महिना 2 महिनामा पैसा आउँछ, के को पैसाले जानु होइन, कहाँ जानु, कसरी देखाउनु, किन मन पर्दैन मलाई पनि दामी दामी जग्गा जानु मनपर्छ। अब म गएँ भने तपाईँले जस्तो मेरो यहाँनिर सब्सक्राइबर त भन्दिनँ, मेरो युट्युब फ्यामिलीहरू छ, उहाँहरू छ, उहाँहरूलाई पनि टाढो बसे पनि त नगएको जग्गाहरू देखाउनु मनपर्छ, तर सक्दिनँ गाइस। अब यही हो, पुन्जीले गर्छ होइन। सब कुछ माँ बडा ना भैया, होल थिङ अफ रुपियाँ भनेको तपाईँलाई थाहै छ। त्यसले गर्दा चाहिँ मैले जान्न नसकेको। तर यसरी पैसाहरू आएको देख्दा अब मान्छेलाई पैसाको लालच भन्छ कि हो। अब कतिजनाले होइन पैसाको लालच होइन, त्यो पैसाकोमा चाहिँ हुन्छ है गाइस, जसलाई पनि हुन्छ पैसा लालच, तर त्यो भनेको होइन त्यति साह्रो पनि हुनु हुँदैन होइन। म त कति जग्गा त अब म त कति हिँडेरै गइदिन्छु कता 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 होइन। अब मैले यहाँ यति सराउन्डिङमा म हिँडेर जाने जग्गाहरू सकेको गाइस। त्यहाँ कारण तपाईँको सपोर्ट चाहिएको छ, तपाईँको साथ चाहिएको छ होइन। आजको दिनमा मेरो 6th payment आएको छ गाइस। यो चाहिँ चेन्ज पैसा देखाउनु, यो चाहिँ मैले अघि एक प्याकेट सिगरेट किनिदिएको छु, त्यो पनि के किनिदिएको, क्लासिक किनिदिएको छु। योपालि त पैसा आएर 375को त सिगरेट मात्रै किनिदिएको छु। अन्त कति आएको छ पैसा भन्दा चाहिँ तपाईँहरूलाई गनेर देखाइदिन्छु है म चाहिँ। यो चाहिँ मेरो 6 महिना बाद आएको, ए छैन 3 महिना बादमा आएको। यो चाहिँ 6th payment हो युट्युबको। 1000, 2000, 3000, 4000, 5000, 6000, 7000, 8000, 9000, 10,000, 10,000, अब 12,500 आएको थियो खास चाहिँ। मैले अब अरू चाहिँ सकेँ, अरू चाहिँ सकेँ। यो चाहिँ गाइस तपाईँहरूको आशीर्वाद र तपाईँको मायाले पाएको पैसा हो कि यो पैसा चाहिँ म सम्हालेर राख्ने छु होइन। अन्त सबभन्दा पहिला त thank you तपाईँहरूलाई, धेरै धेरै धन्यवाद तपाईँहरूले मलाई। यो चाहिँ तपाईँहरूको पैसा हो गाइस। भोलिको दिनमा भक्कु भक्कु आयो भने म तपाईँहरूलाई पनि बाँड्ने छु होइन। अब सबैहरूलाई होइन, सबैलाई होइन, जसकोमा छैन उसलाई दिनु त गाइस कति भन्छु नि म, फोन दिन्छु, उहाँ दिन्छु, यहाँ दिन्छु, दिनु त मनपर्छ क्या गाइस, कसम भनेको दिनु चाहिँ मनपर्छ। तर अब छ भने त अब मेरो छेउछेउतिर आयो भने मैले खाँदै गरेको बनहरू छ भने म आधी दिन्छु, कोक खाँदैछ भने कोक दिन्छु, अब जसलाई मैले भात खाँदैछु भात बाँडेर खान्छु। अब म त्यो चाहिँ मैले दिनु सक्ने कुरा हो गाइस होइन। दिनु त किन मन छैन गाइस, कसैलाई गाडी किनिदिनु मनपर्छ, यस्तो देख्छु कसैलाई देख्छु होइन, जुत्ता छैन त्यसलाई जुत्ता किनिदिनु मनपर्छ, कसैलाई यस्तो गर्छु बाइक गाडीको रहर गर्छ त्यसलाई पनि किनिदिनु मनपर्छ, तर सके पो, आफै त किन्नु सकेको छैन गाइस। यस्तो हो नि त, कसलाई दिनु, आफ्नोमा भए पो। तर एक न एक दिन हुन्छु क्या गाइस। यो चाहिँ आज 6th पेमेन्टमा आयो, म तपाईँहरूलाई भनेको एक न एक दिन कसैलाई दिने पनि हुन्छु क्या गाइस। अहिले पनि दिइरहेको छु मैले होइन, सक्दो अलिअलि। अब जस्तो यहाँनिर मेरो कति 12,000, अहिले 10,000 कुन 700 कति छ, यसमा म नभने पनि 3-4 हजार दिन्छु। अब कति हुन्छ गाइस देख, अब मान्छेले भन्छ देना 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 भन्छ कि, दिएको छु क्या गाइस, मैले पनि धेरै दिएर आएको छु क्या। पैसा दिनु नसके पनि आफ्नो टाइम दिएको छु, अनि धेर थोक मैले पैसा पनि दिएको छु। यो होइन कि आ पैसा कमाएर आउँ भयो भन्छ कि गाइस। यो 10,000 पैसा कमाएर चाहिँ 3 महिना पैसा को भयङ्कर हुन्छ ल भन्नुहोस् त गाइस, फुर्के हुन्छ? यो 10,000 पैसा कति हो गाइस होइन, तर भए पनि यहाँबाट पनि दिन्छु। त्यस्तै हो गाइस। जस्तो मलाई चाहिँ कस्तो लाग्छ भने चाहिँ अब मैले कति 30-31 वर्ष पुगेँ, 32 वर्ष पुग्न आँटिसकेँ, अब मैले बिहा पनि गरेको छुइनँ, मलाई अब त्यो बिहा गर्ने रहरहरू पनि मर्दैछ गाइस। अब इफ मैले भक्कु भक्कु पैसा कमाएँ भने त मैले दिने त हो नि होइन, बाँड्ने हो, नभएकोहरूलाई दिने हो। जस्तो कसैलाई केही दिनु सकेन, अहिले त म अहिले पनि दिनु सक्छु गाइस, कसैलाई पैसा दिनु सक्छु, मेरो आफ्नो फिजिकल दिनु, जसलाई जरुरत हुन्छ म 110% फिजिकल्ली दिनेको लागि रेडी छु गाइस होइन। अन्त खुसी पनि लाग्छ गाइस, 2 वर्षको जर्नी भयो होइन युट्युबमा, मलाई मजा पनि लाग्छ, किनभने मजा लिनु पऱ्यो नि त होइन। मलाई चाहिँ यो होइन कि यो भ्लगबाट मेरोमा पैसा आओस्, लाखौँ लाखौँ हजार रुपियाँ पैसा आओस्, करोड रुपियाँ पैसा आओस्, मलाई मजा आउँछ क्या गाइस। मलाई यस्तो हेर्छु तपाईँहरूले मिठो मिठो कमेन्ट गर्नु खुसी लाग्छ होइन। त्यहाँबाट फेरि अब मलाई याद छ मैले पनि केही कन्टेन्टमा दमै छैन, केही पनि हुने पनि होइन। खासमा मैले सिकेको, मलाई त आफै देखाउनु खोजेको नि त गाइस, मेरो लाइफ देखाउनु खोजेको नि त, म यस्तै हो होइन, यस्तै भएर जिउँछु, मलाई यस्तै मनपर्छ गाइस। अन्त मैले त्यही प्रकारको मैले पनि भ्लग गरेको। अब मैले त्यो होइन नि, अब त्यो देखावटी बनाएर त म पनि बनाउनु सक्छु नि होइन गाइस, यहाँ गएर लामो सिनेमेटिक उडाएर म्युजिक लगाएर त्यो त म पनि देखाउँछु नि त, त्यो क्रिएटिभ त हो नि, त्यस्तो क्रिएटिभिटी त मेरोमा पनि छ नि त। तर मलाई आफ्नै रहर राखिदियो गाइस, अब म यस्तै छु, अब म त्यस्तै देखाउनु मनपर्छ नि त। अब त्यो भ्लगमा चाहिँ आमा कति मजाको बेबी हौ ख्याउ गर्नु म सक्दिनँ गाइस, म त सक्दिनँ त्यस्तो। चाहिँ एक दुई खेप गरी हेरेको नहुँदो रहेछ मलाई चाहिँ, त्यो आफ्नो त्यो निक्लिहाल्दो रहेछ क्या त्यो हेबिट चाहिँ, त्यो शैतान हुन्छ नि त्यो लुकेको घरमा फुत्तै निक्लिँदो रहेछ, अन्त कहाँ हुँदो रहेछ नि त गाइस, होबेन दादा आई त होबेन। अन्त मलाई चाहिँ खुसी लाग्छ तपाईँहरूले आज दिनमा मेरो 6 पेमेन्ट पनि आयो होइन गाइस। 6 पेमेन्ट अब यो त मेरो अब यो 6 पेमेन्ट के भन्नु, अस्ति तपाईँहरूलाई त्यो त नभन्नेहरू थियो, फर्स्ट त देखाएँ, सेकेन्ड थर्ड फोर्थ फिफ्थहरू त देखाउनु भएन, सेकेन्ड पनि देखाएँ। अब यो 6 त अब त्यो थर्डहरू त देखाउनै थिएन, अब यो 6 पेमेन्ट चाहिँ देखाइदिएको गाइस तपाईँहरूलाई है। खुसी लाग्छ गाइस आजको दिनमा युट्युबबाट पनि पैसा आयो। 6 टाइम आउँदा त म पनि छक्कै, म छक्कै गाइस, अब पार्टी गर्छु म भन्नु। अब thank you. अन्त लास्ट फर्स्टमा युट्युबलाई पनि धेरै धेरै धन्यवाद। अन्त आउँदो दिनमा अझै रमाइलो रमाइलो कन्टेन्ट आउनेछ है गाइस, स्टे ट्युन है। माया चाहिँ नभन्नुहोस् हल्लागाडीलाई, तपाईँहरूको प्यारो हल्लागाडी। एक दुई दिनमा हल्लागाडीले के गर्छ भने केही पनि गर्ने होइन, यो चपटे दाँत देखाउने हो, आउने हो, गफ गर्ने हो होइन, त्यस्तै त हो गाइस होइन। अब अहिले पानी पर्दैछ अलिक दिन, त्यो दिन समय पनि हेर्नु न, घरि पानी पर्छ, घरि हावा चल्छ, घरि घाम लाग्छ। किन मान्छे भन्ने कुरा चाहिँ यस्तो हो कि मान्छे चाहिँ कहिले पनि सेटिस्फाई चाहिँ हुँदैन कहिले। अब पानी पऱ्यो भने के साह्रो पानी परेको भन्छ, घाम लागेन आम्मामा गरम भयो, जाडो भयो भने जाडो महिना, अहिले गरम छ पानी छ, अब हामीलाई त जाडै महिना सुक्खा दिनै ठिक, सुक्खा भयो भने के साह्रो सुक्खा हो, खरेटी लागेको हो, आमा ड्राई भयो अरे, कुनि के भयो अरे, ओठ फुट्यो अरे, कुनि के फुट्यो अरे, के फुट्यो अरे, त्यो हो अब मान्छे। अब अहिले पानी पर्छ, के साह्रो पानी परेको, पानीले जिउनै दिएन, मैले त कतिखेप भनिसक्छु है, मान्छे हो नि त गाइस, यस्तै हुन्छ है। तपाईँहरूलाई यसो आज यसो तपाईँहरूलाई इन्फर्मेसन दिएको युट्युबको बारेमा नि के कस्तो लाग्यो तपाईँहरूलाई यसो है, लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्दै गर्नुहोस् है, किनभने त 100K को छेउछेउ त थाहै नभइकन पेमेन्ट 6 पे एलु आऊ हल्ला हु यहाँ उ आऊ गर्दा 100K पुग्नु आँट्यो गाइस। 2 वर्षको जर्नी मैले थाहा पनि पाइनँ हौ, 80,000 पनि पुगिसक्यो गाइस सब्सक्राइबर, म थाहा पनि नपाएन।
म त यत्रो यत्रो मान्छे मैले भेला पार्छु, मैले यत्रो फ्यामिली यसरी जोड्छु भनेर पनि मलाई थाहा पनि थिएन हौ गाइस। रेला रेलामा 80,000 पुगिसक्यो होइन। त्यो पनि अब मैले तपाईँहरूले मन परेर त मलाई सब्सक्राइब गर्नुभएको होइन। धेरै धेरै धन्यवाद तपाईँहरूलाई है। तपाईँले मलाई सब्सक्राइब गरेछ, तपाईँलाई म आउनु दिनमा त्यो एन्टरटेन गर्ने कोसिस गर्नेछु होइन। अब कति जग्गामा सक्दिनँ होला, त्यसको लागि एक्सट्रिमली सरी होइन। तर कन्टिन्यू जर्नी चाहिँ गएको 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 दिएको दिएको भनेर चाहिँ थाक्नेवाला चाहिँ छुइनँ नि त होइन। सास गयो भने के कसो, जबसम्म सास छ तबसम्म तपाईँको हल्ला गाडी आइरहन्छ। महिनामा 2 दिन 3 दिन अफ हुन्छ होला, नभए त 27 दिन टुप्लुक के हो के छौ साथीभाइहरू, सोल्टिनीहरू, आन्टी अङ्कलहरू, दिदीबहिनीहरू, दाजुभाइहरू भन्दै आउनु पऱ्यो। आइरहेको छु, अझै आउँदो दिनमा आउने कोसिस गर्छु होइन र गाइस। अनि तपाईँहरू भ्युजको बारेमा पनि भनिदिइहालेँ, के कसरी युट्युबमा पैसा कमिन्छ त्यो पनि भनिदिइहाल्यो। तपाईँलाई के कस्तो लाग्छ, अझै यो प्रकारको भिडियोहरू तपाईँहरूलाई ल्याउनु मन पऱ्यो भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है। अब आज यति नै थियो है गाइस, फेरि बेसी बोल्यो भने अल्छी हुन्छ, बोरिङ हुन्छ है। आजलाई यति नै थियो है गाइस। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस्। केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। युट्युबको पेमेन्ट आएको छ गाइस। आज चाहिँ म चिल हान्छु है, भोलि बिहान मात्रै आउँछु नयाँ जोसले। ल बाई बाई, राम्ररी बस्नुहोस् है तपाईँहरू। भोलि बिहान फेरि कस्तो जोसले आउने हो।